प्रेमी हो तिमी, मसँग 7 जन्मसँगै बस्नुपर्छ भन्ने प्रेमी चाहिँ अहिलेसम्म आउनु भएको छैन। कहाँ हुनुहुन्छ, आउनुहोस् छिटो। मम्मी उही हुनुहुन्छ भन्यो भने मलाई घर घर कुट्नुहुन्छ है।
एटलिस्ट मम्मीबाट भएको छ।
यस्तो हो, अब त्यो 7 जन्मसम्म प्रेमी प्रेमिका सँगै बसेको पनि साइन्टिफिकली अहिलेसम्म प्रुभ भएकै छैन र बाबुमा पनि एउटा जुनी भइसकेपछि अर्को जुनीमा उही बाबुआमा नहुने भन्ने पनि अहिलेसम्म प्रुभ भएकै छैन। त्यही भएर यो अहिलेको यो जुनीमा जो जो हुनुहुन्छ उहाँहरूसँग इन्जोय गरेर बस्ने सोचमा छु म चाहिँ। त्यही भएर त्यस्तो मलाई ऊ चाहिँ आएको छैन त्यस्तो।
ठुलो भोक भनेको मैले यत्रो वर्षदेखि मिडियामा लागेको 14 वर्षदेखि वाच गरिरहेको भनेको तपाईँलाई फिल्मको पर्दामा जम्नु छ के होइन, एकदम कम फिल्म छ नि त तपाईँको हातमा। गरिमाजी भर्खर आउँदै हुनुहुन्छ, welcome गरिरहेछ इन्डस्ट्रीले, अनि प्रड्युसरको टिमले डिरेक्टरको टिमले चाहिँ यो डेट भनेर अनाउन्स गर्छ, तपाईँहरूको एउटा तयारी हुन्छ होला, अब आउँछु होइन, मिडियामा छाउँछु, बोल्छु, इन्टरभ्यू गर्छु, फिल्मको कुरा गर्छु भन्ने सोच हुन्छ नि त। अनि फेरि भ्याट्टै रिलिज डेट चेन्ज हुन्छ क्या। त्यस्तो बेलामा के हुँदो रहेछ एउटा कलाकार भएको नाताले दुवैजनालाई प्रश्न, डेट चेन्जको हिसाबले के?
अब यो बाहिर हेर्दाखेरि त भ्याट्ट भए जस्तो हुन्छ, तर हाम्रो चाहिँ वाट्सएप ग्रुप छ, त्यहाँ सल्लाह नभइकन कसैले पनि भ्याट्ट स्याट्ट ढ्याट्ट गर्दैन, एकदम सल्लाह अनुसार गरेर हुन्छ। त्यही भएर चाहिँ मलाई चाहिँ त्यसले केही पनि समस्या पारेको हुँदैन, किनभने पूर्व तयारी हुन्छ। जस्तो आज यहाँ आउनको लागि पूर्व तयारी भए जस्तै कुनै पनि डेट अनुसारको हाम्रो आफ्नो तयारी चाहिँ छ, होइन त सन्तोष सर? कि अर्को पनि ग्रुप छ मेरो, म राखेको राखेको छैन, त्यही छ त्यसमा।
मलाई पनि त्यही हो। मलाई चाहिँ बरु जेठ 9 गते रिलिज भइदिएको भए अलिकति प्रब्लम हुने खालको थियो। मेरो अहिले चौथो वर्षको इक्जाम चलिरहेको छ, फाइनल इक्जाम्स, अनि 5 गतेदेखिबाट 16 गतेसम्मको रुटिन निस्क्यो जब हामीले रिलिज डेट चाहिँ जेठ 9 गते भनेर सार्यौँ। अब बिचमा इक्जामको बिचमा त म कसरी अब प्रिपेयर हुन्छ नि, त्यो अगाडिको प्रमोसन सबै कुराहरू हुन्छ, म दुईवटा कुरालाई त एकैचोटि म लिएर अगाडि जानै सक्दिनँ। अनि त्यही भएर मलाई एकछिन चाहिँ ब्रेक चाहिन्छ, केही समय चाहिँ मलाई ब्रेक चाहिन्छ भन्ने हिसाबले मैले दाईहरूसँग रिक्वेस्ट गरेर एउटा मेरो रिक्वेस्ट पनि थपिएको कारणले चाहिँ जेठ 9बाट जेठ 23सम्म पुगेको होला जस्तो लाग्छ मलाई।
गरिमाजीलाई मेरो क्वेसन, तपाईँ अहिलेसम्म अब बिङ अ फिमेल जब धेरैवटा प्रपोजल्सहरू पनि आउँछ होला नि त, कसैलाई रिजेक्ट गर्नको लागि चाहिँ, कसैलाई हुन्छ नि रिजेक्ट गराउनको लागि अनि रिजेक्ट गर्नको लागि चाहिँ पापड बेल्नु परेको छ कि छैन?
सानो अनिता।
त्यस्तो पापडै बेल्नु परेको चाहिँ छैन होइन, म खासै त्यस्तो किचनमा काम गर्नु मन पराउने मान्छे होइन। अब अलिअलि अब राम्रोसँग जे छ त्यही भन्ने, ओपन कन्भर्सेसन गर्ने। अब मलाई चाहिँ यो कारणले गर्दाखेरि म तपाईँसँग अहिले हुन सक्दिनँ भन्दिनँ, त्यति गरेपछि त पापड बेल्नै पर्दैन, त्यस्तो दुःख गर्नु पर्दैन।
कतिजना रिजेक्ट गरिसक्नु भएको छ?
त्यस्तो त ठ्याक्कै गनेकै छैन है। अब त्यो चाहिँ एकचोटि म घर गएर गनेर अनि म भन्छु।
कोही एकदमै अब्सेस्ड भएर पछि लागेको छ कि छैन रिजेक्ट गर्नको?
त्यस्तो छैन, त्यस्तो छैन। एकदम म चाहिँ पहिले त्यो कसैसँग पनि रिलेसन अगाडि बढाउनुभन्दा अगाडि एउटा बाउन्ड्री चाहिँ म क्रिएट गरेर नै गर्छु। जस्तै सम्बोधनले म उहाँहरूलाई क्लियर गरिदिन्छु क्या, जस्तै दाईहरू अथवा होइन त्यो हिसाबले। अनि त्यो भएपछि चाहिँ धेरै त्यस्तो प्रपोजल आउने शङ्का पनि सम्भावना पनि हुँदैन, अनि रिजेक्ट हुने हुन्छ नि, रिजेक्ट गरेर अरूलाई चित्त दुखाउने पनि हुँदैन।
आसिफजी, के छ त अब अहिलेसम्म हुन्छ नि अलिकति आवाज प्रब्लम आइरहेको छ, त्यही हो।
गरिमाजी,
कसैको पछाडि हात धोएर पढ्दाखेरि पनि कसैलाई नपाएका क्षणहरू चाहिँ छन् कि छैन?
मैले
दाइ गर्न थाल्नुभयो।
बिहा भएकै 20 वर्ष भइसक्यो।
त्योभन्दा अगाडि
त्योभन्दा अगाडि चाहिँ जसको पछि लागेको थियो उहीसँग बिहा भयो।
ए
अब यो एक्सपिरियन्स सुनाउँदाखेरि पनि एकदम धमिलो धमिलो कता कता अर्कै जुनीमा भएको कुरा हो कि जस्तो लाग्ने भइसक्यो यो त।
त्यसो उहाँले चाहिँ तपाईँलाई सुरुमा रिजेक्ट गर्नुभएको थियो कि थिएन त?
थिएन, हेर्नुहोस् त त्यहाँ रिजेक्ट गर्नु मन लाग्ने जस्तो छ त, हेर्नुहोस् त।
थिएन।
जोक्स अपार्ट, रिजेक्ट गर्नुभएको छ।
ओके। अनि कसैको?
गरिमाजी, तपाईँको आज पनि एक्सिडेन्ट त भएको थिएन नि?
होइन, थिएन।
किनभने तपाईँ 1.5 घन्टा ढिला आउनुभयो नि त।
1.5 घन्टा होइन, मलाई टाइमिङै 1 बजेको दिनुभएको थियो।
एक डेढ घन्टा जस्ट एक डेढ घन्टा ढिला आउनुभयो किनभने 12 45।
छैन, छैन, छैन। अनि अर्को कुरा चाहिँ छाया सेन्टरमा मैले भन्न चाहिँ भनिरहेको थिएँ दाइहरूलाई पार्किङ राखिदिइराख्नु भनेर, पार्किङको लागि अलिकति वेटिङ गर्नु पऱ्यो, नत्र मलाई 1 बजेको टाइममा दिनुभएको, म 12:58मा तल आइसकेको थिएँ। I was very punctual. आज ताली बजाउनु पर्ने कुरा त यो।
साहब र प्रोड्युसर साहबलाई छ दुइटैलाई मिलेर प्रश्न दिनु होला, दुइटै जवाफ दिनु होला। जस्तो यो फिल्ममा चाहिँ यो जुन ट्रेलर पोस्टरहरू जो गीतहरू जे पनि सार्वजनिक भइरहेछ, यसमा चाहिँ प्रोड्युसर साहब बढी हाबी हुनुभएको छ अरे भन्ने कुरा हामीले सुनेका छौँ। यो गसिप हो कि सत्य हो तपाईँले भनिदिनु होला होइन? अनि यो टिममा काम गर्दाखेरि चाहिँ तपाईँलाई आफ्नो क्रिएटिभिटी एज ए डिरेक्टर आफ्नो क्रिएटिभिटी बाहिर ल्याउन सकेका छुइनँ जस्तो लाग्छ कि छ जस्तो लाग्छ? प्रोड्युसर नयाँ प्रोड्युसरसित काम गर्दाखेरि अलिकति झमेला हुनुपर्छ जस्तो तपाईँलाई फिल भएको छ कि छैन, त्यो एकचोटि भनिदिनु होला।
अब नयाँ प्रोड्युसरसँग काम गर्दाखेरि सबैलाई झमेला त हुन्छ नै होइन। झमेला इन the sense कस्तो हुन्छ नि, उहाँहरूलाई कतिपय हाम्रो फिल्मी ल्याङ्ग्वेज थाहा हुँदैन, फिल्ममा कस्तो तरिकाले काम हुन्छ थाहा हुँदैन। हुन त उहाँ एकदमै पोख्त बिजनेसम्यान हुनुहुन्छ, उहाँले जुन अहिलेसम्म जुन जुन फिल्ड छुनु भएको छ सबै फिल्ड उहाँको सक्सेसफुल छ। त्यस्तै गरेर मुभी इन्डस्ट्री पनि सक्सेसफुल होस्, मुभी यात्रा पनि उहाँको सक्सेसफुल होस् भन्ने हामी सबैजनाको शुभकामना छ होइन। तर कस्तो हुन्छ भने अब मेरो चाहिँ कस्तो हुन्छ भने मैले चाहिँ जोसँग पनि काम गर्दाखेरि चाहे त्यो टेलिभिजनको प्रोग्राम होस् या एड होस् होइन, जे गर्दाखेरि पनि म चाहिँ फुल्ली सबैजनाको राय लिने, सबैजनासँग हातेमालो गरेर गर्ने डिसिजन त एज अ डाइरेक्टर भइ नै हाल्छ, त्यो अन्तिममा छ होइन। कतिपय चिजहरू सधैँ डाइरेक्टरले सोचेको नि सोच ठिक हुन्छ भन्ने हुँदैन क्या, किनभने हामीले एउटा बक्समा एउटा मजासँग त्यो सबै चिज हेरेर सोचेर राखेको हुन्छौँ, तर त्यो बाहेक अरू कसैले सोचेको सोच त्योभन्दा नि राम्रो निक्लिन सक्छ। अनि त्यो चाहिँ ओपननेस हाम्रो चाहिँ यो पालको हाम्रो यो पालको मुभीमा जन्ते बाख्रामा चाहिँ त्यो ओपननेस छ। त्यसमा हामी मात्र होइन कि म हाम्रो प्रदीपजीले पनि हामीलाई धेरै झेल्नु भएको छ होइन, उहाँ एक ताका पड्किसक्नु भएको थियो। मैले एकदम फुल्ली कमेडी फिल्म बनाएको, सिमस दाइले त्यसलाई लभ स्टोरी बनाइदिनु भयो भनेर आरोप पनि ल्याउनु भएको छ उहाँले होइन। त्यस्तो चिज हुन्छ, तर त्यसमा पनि उहाँले पनि एकदमै सहकार्यका साथ सबैजना मिलेर हामीले गएका छौँ। त्यही भएर नि प्रोड्युसरलाई उहाँलाई त हामीले welcome गर्नु पऱ्यो नि त, उहाँ त नयाँ प्रोड्युसर आउनु भएको छ। मैले मेरो मात्र प्रोजेक्ट हेरिरहेको छुइनँ, पछि उहाँले त धेरै, मलाई लाग्छ उहाँले मिनिमम पनि उहाँको लाइफ टाइममा 40-50वटा फिल्म बनाउनुहुन्छ हो। त्यो भइसकेपछि उहाँलाई त हामीले welcome गर्नु पऱ्यो नि, उहाँलाई त तरिका सिकाउनु पऱ्यो नि त। एकदम सरल तरिकाले हामीले उहाँलाई तरिका सिकाउँदाखेरि पनि बिचरा फर्स्ट टाइम भएको हुनाले हुन्छ नि त, त्यो आतुर हुन्छ, यो हुन्छ, यो हुन्छ, उहाँको पनि कतिवटा चिजहरू आउँछ दिमागमा फुर्छ, उहाँ क्रिएटिभ हुनुहुन्छ होइन, कहिले यो गरौँ कहिले ऊ गरौँ, कहिले पुरै तनाव त दिनुभएको छ उहाँले, तर तनाव साथसाथै पनि त्यो उहाँ एकदम अडियल भएर बस्नु भएको छैन। उहाँलाई राम्रोसँग बुझाइसकेपछि भोलि बुझाइसकेपछि यो कारणले यो हो नि त, यो कारणले यो हो नि त भनिसकेपछि एकचोटि एउटा कुरा बुझेपछि अर्कोमा बुझाउनु पर्दै पर्दैन उहाँलाई होइन। सो त्यो कारणले गर्दा हामीले चाहिँ हाम्रो टिमले चाहिँ एउटा राम्रो प्रोड्युसर पनि हामीले एउटा तयार गरेको छौँ जस्तो लाग्छ हामीलाई, जसले गर्दा हाम्रो नेपाली फिल्म इन्डस्ट्रीलाई अझै राम्रो गर्छ जस्तो लाग्छ।
यो ट्रेलर पनि तपाईँको लाइनबाट आएको छैन अरे, उहाँ प्रोड्युसरको लाइनबाट आएको छ अरे।
होइन, लाइन भन्दाखेरि पनि त्यो टेलर हाम्रो भन्यो नि, जस्तै आशिर भने जस्तै हाम्रो ग्रुप छ होइन, त्यो ग्रुपमा आउँछ, सेयर हुन्छ सबै कुराहरू, सबैको आफ्नो आफ्नो के अरे भिजन आउँछ त्यहाँ, टुङ टुङ हाल्छ, आशिरले पनि टङ भन्छ, पोस्टरमा म छुइनँ भने जस्तै त्यहाँ पनि के भन्यो होला होइन, गरिमाजीले पनि मेरो यो एङ्गल भन्दा यो चिज होला भनेर भन्ला, सबैको ओपन छ। स्क्रिप्ट राइटरले त बिचरा सबभन्दा एकदम इन्जस्टिस चाहिँ हाम्रो स्क्रिप्ट राइटरलाई भएको छ, उहाँले जस्तै टेलर पनि धेरै ढिलो हेर्नुभयो होइन, अहिलेसम्म फिल्म पुरै हेर्नु भएको छैन, उहाँलाई अलिकति पछाडि नै राखेको छु होइन। तर त्यो सबैजनाको हुन्छ नि, सबैजनाको हामी डिस्कसनबाट निक्लेको उयो हो भने नि मैले पहिला पहिला योभन्दा अगाडिसम्ममा जस्तै मेरो योभन्दा अघिल्लो फिल्म हात्ती छाप थियो होइन, जुन हात्ती साफ भयो होइन प्रोड्युसरको लागि होइन, हो त्यसमा पनि मेरो त्यस्तो बेसी ट्रेलरदेखि लिएर भएको चिजमा मेरो इन्भल्भमेन्ट थिएन। मेरो फुल्ली इन्भल्भमेन्ट भएको फिल्म अन्तिम भनेको मेरो के अरे झ्यानाकोटी थियो होइन। त्यसपछि आएर बल्ल यो फिल्ममा हामीले यो धेरै प्रयास गरेका छौँ र मलाई चाहिँ कस्तो लाग्छ भने आफ्नो मात्र भिजन होइन कि सबैजनाको भिजन लिएर एकचोटि हेर्नुपर्छ। As a director lead गर्नुपर्छ, लिड गर्ने काम हो, तेरो सजेसनदेखि लिएर आएर एभ्रिथिङ सबैजनाको सुन्नुपर्छ र प्रोड्युसरको सजेसनहरू एकदमै उहाँको क्रिएटिभिटीहरू एकदम उम्लिएको थियो धेरै नै होइन, त्यो चिजलाई हामीले एकदम ब्यालेन्स गरेर हो गरेका छौँ। तर तपाईँले भने जस्तै होइन सबैजनाको इन्भल्भमेन्ट छ त्यसमा, त्यही भनौँ न।
अब 40वटा फिल्ममा तपाईँ दोस्रो सहकार्यको लागि रेडी हुनुहुन्छ नि, उहाँले 40वटा फिल्म बनाउने तपाईँले देख्नुभयो, उहाँमा होप छ होइन, तर तपाईँ चाहिँ उहाँसित दोस्रो सहकार्यको लागि तयार हुनुहुन्छ भन्नु।
त्यो अरू त थाहा छैन, 40वटामा 20वटा चाहिँ मैले बनाउँछु होला। अरू चाहिँ अब मेरो व्यस्तताको कारणले अलिकति व्यस्त पनि छुइनँ होइन।
अब प्रोड्युसर साहबलाई
ल ल हजुर,
एक प्रश्न तपाईँलाई, उहाँलाई अब तपाईँले 40वटा फिल्म बनाउने उहाँले भन्नुभयो, तपाईँ कतिवटा फिल्म बनाउने योजनामा हुनुहुन्छ अनि पहिलो प्रोजेक्ट कस्तो भयो तपाईँको?
उहाँलाई कतिवटा दिनुहुन्छ?
भविष्य त कसैले देखेको छैन होइन। त्यही पनि के भन्न चाहन्छु भने यो टिमवर्क जुन हामीले काम गऱ्यौँ सँगै, हामी अब भने नि मैले सुन्नमा आएको थियो प्रड्युसर चाहिँ सुटिङमा चाहिँ नि कमै मात्रामा हिँड्छन् रे भन्ने चाहिँ सुने हो होइन। तर मैले एक दिन पनि छुटाइनँ, किनभने मलाई सिक्नु थियो, बुझ्नु थियो र काम कसरी हुन्छ भन्ने कुरा र नेक्स्ट अर्को प्रोजेक्टको लागि मबाट केही त्रुटि नहोस्, सँगसँगै टिमलाई चाहिँ नि सँगै कसरी लिएर हिँड्नुपर्छ, किन टिमसँगै भयो, राम्रो भयो, सोच एक किसिमको मिल्यो भने चाहिँ नि अवश्य जुनसुकै काम पनि सक्सेस हुन्छ भन्ने चाहिँ मैले विश्वास राख्छु। त्यो कारणले गर्दाखेरि टिममा काम गरे हो। र जुन हाम्रो भनौँ टेलर कटिङ अनि के के अघि त्यो पोस्टरको कुराहरू लिएर आउनुभयो होइन, त्यसमा चाहिँ त्यस्तो केही पनि होइन, हामी सल्लाह गर्छौँ। अब इभन हाम्रो पोस्टर डिजाइनिङ हाम्रो ट्राइडेन्ट कन्सेप्टले गरेको हो, रोयल भिन्सेन्ट। हाम्रो एउटा चाहिँ नि मसँग मात्र ग्रुप नभइकन डाइरेक्टर अनि सँगसँगै हाम्रो चाहिँ नि कलाकार, हाम्रो आर्टिस्टहरू सबै एउटै ग्रुपमा चाहिँ नि हामी इभन हाम्रो डिस्ट्रिब्युटर हाम्रो चाहिँ नि प्रचण्डजी पनि हाम्रो त्यो ग्रुपमा बसेर हामी यो पोस्टर राम्रो निकाल्नको लागि के गर्नुपर्छ भनेर हामी सबैजना चाहिँ एउटा ग्रुपमा डिस्कसन गरेर मात्र हामीले गर्ने गरेका छौँ। र त्यसमा चाहिँ नि अब हामी प्रड्युसर भयो भन्ने कुरा चाहिँ त्यो सत्य चाहिँ होइन। त्यस्तै गरेर टेलर कटमा पनि हामी त बसेरै गरिरहेको हुन्छ। अझै मेरो त अझै कमै हुन्छ, किनभने यो इन्डस्ट्रीमा त म नयाँ हो, मलाई त त्यसबारेमा त्यति जानकारी पनि छैन, अझै उल्टै मैले सोधिराखेको हुन्छु। यो कुरा चाहिँ सत्य होइन, तर मिलेर डिस्कसन गरेर सल्लाह लिएर चाहिँ अगाडि बढेको कुरा चाहिँ सत्य हो।
म लोकप्रिय दाइलाई सोध्न चाहेँ, दाइ तपाईँले यो फिल्मको लागि
कसैले प्रश्न सोधेन भनेर चिन्या हुनाले होला,
होइन दाइ, त्यो होइन, तपाईँले मैले सुनेको तपाईँले यो फिल्मको लागि एउटा फिल्म छोड्नु भएको थियो भन्ने मैले सुनेको थिएँ। त्यो कुन फिल्म छोड्नु भएको थियो जुन यो कुरा तपाईँले
त्यो त भन्नुहुन्न। अब छोडिसकेको काम त के भन्नु होइन। अब महाभोज पनि थियो, सोल्टिनी पनि थियो, अब भनिहालेँ। यस्तो छ, मलाई यो टिमसित हजुर
होइन पछि त लागेन त्यो कुरा, त्यो छोडेको पछि त लागेन तपाईँलाई।
नै त्यसमा त लाग्दैन। यो टिम यति मजाको टिम छ, योसित बारम्बार काम गरिरहँ जस्तो टिम छ। प्रोड्युसर त्यस्तै जेन्युन हुनुहुन्छ, सिमोस दाईको कुरै नगरौँ होइन, प्रदीप दाई, आसिफ दाई, टगार दाई, गरिमा, अरू अरू कलाकार साथीहरू, यहाँ विशाल दाई, लक्ष्मी दाईहरू हुनुहुन्छ, हाम्रो अनिल भाइ, निर्वेश भाइ, बारम्बार उहाँहरूको नाम लिन छुटिरहेको छ। यो टिम जतिको मिलेर काम गर्ने टिम अहिलेसम्म मैले लगभग काम गरिराख्दाखेरि नेपाली फिल्म इन्डस्ट्रीमा तपाईँको लगभग चलेका व्यावसायिक रूपले सफल भएका थुप्रै दिपेन्द्र दाईदेखि लिएर रामबाबु दाईदेखि लिएर हाम्रो दिनेश राउतदेखि लिएर हेमराज विशीदेखि लिएर दिपाश्री दिदीदेखि लिएर निशल दाईहरूको टिम लिएर सबैसित काम गर्न पाएको छु। राम्रो ब्यानर, ठुलो ब्यानर भनिएका, त्यत्तिकै मजा आयो, त्यत्तिकै आनन्द आयो, अझै बढी मजा आयो भनौँ न। तिनीहरूसितको मेमोरी त म बिर्सेँ होला, यो चाहिँ ताजै रहेको छ अहिलेसम्म।
लास्टको क्वेसन, उसलाई प्रदीप सरलाई सोधेँ मैले, तपाईँले यो टेलर पहिला हेर्न पाउनु भएन, आज त हेर्नुभयो होला होइन? यो टेलर हेर्दै गर्दाखेरि तपाईँले जुन कमेडीहरू आएको छ नि त्यहाँ बल जबरजस्ती हँसाउनको लागि राखिएको जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
तपाईँलाई कस्तो लाग्यो?
मलाई बल जबरजस्ती हँसाउन लागिरहेको एक दुईवटा शङ्का लागिरहेको छ नि त, तपाईँले हेर्नुभयो होला त।
कुन भन्नु त? मैले बिर्सेँ तपाईँ भन्नु।
लास्टको डायलग छ एउटा, लास्टको डायलगै छ एउटा
कुन चाहिँ के थियो?
एड्सको।
एड्सवाला औषधि बनेको छैन भन्ने के भयो त त्यहाँ?
अनि बल जबरजस्ती हँसाउन राखेको हो कि भन्नु
त्यस्तो लाग्यो तपाईँलाई?
मैले सपना हो
म त्यहाँबाट हेऱ्यो भने मलाई पनि त्यस्तो लाग्न सक्छ, नजरको कुरो हो नि त त्यो। म यता थिएँ, म यताबाट त लागेन त्यस्तो।
नलाग्न पाइयो।
पाइयो।
अब चाहिँ प्रश्नहरू अलि छोट्याउँदै
ल कसलाई कुन?
पछाडि सुनिँदैन रहेछ कि लास्ट क्वेसन नै मानौँ, धेरै बेर पनि भयो होइन।
सर्टमा गरौँ है।
एकदम सर्ट छ। ओके, एकदम
इन्ट्रेस्टिङ डायलग थियो एउटा होइन, प्रेमी प्रेमिकाको सम्बन्ध 7 जन्मको, बुबासँग त 1 जन्मको, बरु छोडिदेऊ भन्ने खालको, त्यो खालको डायलग रियलमा कतिको सुनियो, कतिबाट सुनियो? अनि फ्यामिलीमा जब सानो हुँदाखेरि कोहीसँग मन पर्यो होला, फोनमा कुरा गरियो होला, त्यो कुरा गरिरहँदा ड्याडबाट कतिको रोकावट आयो अथवा मोबाइल नै फोड्ने खालको, मोबाइल खोसिने खालको, त्यो खालको घटना तपाईँको रियल लाइफमा भयो भएन?
मम्मी उही हुनुहुन्छ भन्यो भने मलाई घर घर कुट्नुहुन्छ है।
It means मम्मीबाट भएको छ।
यस्तो हो, अब त्यो 7 जन्मसम्म प्रेमी प्रेमिका सँगै बसेको पनि साइन्टिफिकली अहिलेसम्म प्रुभ भएकै छैन र बाबुमा पनि एउटा जुनी भइसकेपछि अर्को जुनीमा उही बाबुआमा नहुने भन्ने पनि अहिलेसम्म प्रुभ भएकै छैन। त्यही भएर यो अहिलेको यो जुनीमा जो जो हुनुहुन्छ उहाँहरूसँग इन्जोय गरेर बस्ने सोचमा छु म चाहिँ। त्यही भएर त्यस्तो मलाई ऊ चाहिँ आएको छैन, त्यस्तो त्यो हुन्छ नि अब म चाहिँ 7 जन्मको प्रेमी हो, तिमी मसँग 7 जन्मसँगै बस्नुपर्छ भन्ने प्रेमी चाहिँ अहिलेसम्म आउनु भएको छैन। कहाँ हुनुहुन्छ आउनुहोस् छिटो।
रियलमा चोट खाइएको छ कि छैन? फिल्ममा त चोट खाएको पात्र देखाइयो तपाईँलाई, रियलमा कति चोट खाइएको छ?
अब चोट खाने उमेरै यही हो होइन, अब यो बेला चोट खाइएन भने अब पछि गएर बुढेसकालमा गएर छोराछोरीलाई के सुनाउनु। अनि अलिअलि चाहिँ खाइयो। अब स्कुलमा पढ्दाखेरि अब आफूले मन पराएको केटाले नमन पराइदिने, आफूले पेन माग्दाखेरि नदिने, होइन इक्जाममा देखाइदियो भन्दाखेरि नदेखाइदिने। अस्ति पनि भयो त्यस्तै, इक्जाममा देखाइदियो भनेको देखाइदिँदैन, छोपेर लेख्छ। त्यस्तो यस्तो चोट चाहिँ खाइराखेको छ।
पेनको कुरा चाहिँ ठुलो हो। स्कुलमा पेन माग्दा नदिनु त्यो जति पीडा चाहिँ कसैलाई हुँदैन।
ल अब आजलाई यो क्वेसन।